नमस्कार। सुख दुःख, आँसु हाँसो, मिलन बिछोड, यी सबै नहुँदो हुन् त जीवन कति उराठ हुन्थ्यो होला। यिनै कुराहरू व्यक्त गर्न गीत सङ्गीत बनेको छ र ती गीत सङ्गीत नहुँदा हुन् त जीवन कति निरस हुन्थ्यो होला। त्यसमा पनि त्यो गीत सङ्गीत सुदूरपश्चिम र मध्यपश्चिमको देउडा गीत बन्छ भने त्यसको मिठास, त्यसको सौन्दर्य, त्यसको भावना अलि बेग्लै होला। आज मसँग झन्डै 4 दशकदेखि देउडालाई सुदूरपश्चिम र मध्यपश्चिमबाट डोर्याउँदै डोर्याउँदै ल्याउनुहुने नन्दकृष्ण जोशी र यही क्षेत्रमा आफ्नै छोरीलाई पनि लगाइरहनु भएको छ। छोरी पनि साथमा हुनुहुन्छ श्रृङ्खला जोशी। दुवैलाई उहाँहरूको एउटा देउडा गीतको सानो अंशबाट स्वागत गर्न चाहन्छु।
छमक मेरी माला छमक, बजार जल्यो बिजुलीले, छमक मेरी माला छमक, छमक मेरी माला छमक, बन्जल्यो ताराले, रात पडिगयो झमक, छमक मेरी माला छमक, फुलीभाडीलाई माया लाउँछु, छमक मेरी माला छमक, छमक मेरी माला छमक, मसिना साराले, रात पडिगयो झमक।
स्वागत छ बुवा छोरी दुवैलाई कार्यक्रममा सुमनसँगमा।
Thank you so much. Thank you so much.
सुदूरपश्चिम मध्यपश्चिमका तर्फबाट हामी हार्दिक नमन गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्ते।
धन्यवाद।
सबभन्दा पहिले यो छमक्क मेरी माया, छमक्क त छमक्क मेरी माला छमक्क, त्यो त बुझियो।
माला छमक, हजुर।
त्यसपछि चाहिँ के भनेको बताइदेऊ न पहिले श्रृङ्खलाले छोरी।
छमक्क मेरी माला छमक्क बिजुलीले छमक
बजार जल्यो बिजुलीले, बन्जल्यो ताराले, फुलभाडीलाई माया लाउँछु मसिना साराले।
माया लाउँछु।
आहा,
यो यस्तो म अलिकति निवेदन गरौँ।
हजुर,
बजार जल्यो बिजुलीले भनेको बजारमा बिजुली बलिराखेको छ, बन्जल्यो ताराले। तार भनेको के हो भनेदेखि बिजुलीको तार एकातिर छ, तर त्यो ठाउँमा जहाँ बिजुली बत्ती बलेको छैन त्यो ठाउँमा कहिले बत्ती आउला अथवा बत्ती बाल्दाखेरि पनि हामीले होस गर्नुपर्छ भन्ने एउटा लाइनले त्यो दियो। अर्को लाइनले भन्यो कि फुलबाडीलाई माया लाउँछु। फुलबाडी भनेको वा छोरी हुन सक्छन् वा आफ्नो प्रेमिका हुन सक्छन्, तिनीहरूसँग कसरी हामी माया प्रेम गाँसौँ, मायामा कसरी हामी सुर्लुम्बै डुबौँ भनिकन भाव दिएको हो यो।
भन्ने भावना यसमा व्यक्त गर्नु। अब तपाईँले त 4 दशकभन्दा बढी होइन, सायद तपाईँले यति नडोर्याइदिएको भए देउडालाई आज यो ठाउँमा आइपुग्ने थिएन होला।
हजुर,
राजधानीदेखि लिएर विदेशमा समेत पुगिसकेको छ। यसमा नि त्यहाँबाट यहाँसम्म ल्याउनु पर्छ भन्ने फिलिङ चाहिँ तपाईँलाई कतिखेर लाग्यो?
2030 सालको कुरा हो। त्यो बेला स्वर सम्राट नारायण गोपालका गीतहरू हाम्रो घरमा सानो एउटा रेडियो थियो, लुकी लुकी सुन्ने गर्थेँ म। नारायण गोपालका गीतहरू आउँथे, सँगसँगै जनकवि केशरी धर्मराज थापाका गीतहरू म लुकी लुकी सुन्थेँ। मेरो घर अलि धेरै कडा थियो, अनुशासित थियो, रेडियो सुन्न पाइँदैन थियो, लुकेर म रेडियो सुन्थेँ। मलाई अचम्म लाग्थ्यो कि सबै गीतहरू आउँछन्, तर यसमा हाम्रा गीतहरू अथवा वनका गीतहरू, त्यो बेला गाउँमा पनि गाउँदैन थियो, वनमा हाम्रा गीतहरू किन आउँदैनन् भन्ने मनमा नै त्यो बालपनमा एकदम जिज्ञासा लाग्थ्यो। त्यसपछि मैले के सोचेँ भनेदेखि म नेपाललाई एक दिन पक्कै एसएलसी पास गरिसकेपछि जान्छु। नेपाल भनेको काठमाडौँ, र त्यहाँ गइसकेपछि म सबभन्दा पहिले रेडियो नेपालभित्र पसेर म हाम्रा गीतहरू गाउँछु।
म गाउँछु
त्यो सङ्कल्प ममा थियो सर।
र नभन्दै यहाँसम्म डोर्याएर ल्याउनु पनि भयो।
हजुर
अब श्रृङ्खलालाई चाहिँ हामी देख्छौँ आधुनिक सङ्गीततिर त होइन, दोस्रो जेनेरेसन पनि होइन, बाबा आमाका छोराछोरीहरू आएको देख्छौँ, तर लोकगीतपट्टि र झन् देउडापट्टि त त्यति देखिँदैन।
हजुर।
श्रृङ्खलालाई चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो? बाबाले गाउँदै गरेको देख्दा मैले नि यही गाउनुपर्छ भन्ने लाग्यो देउडा कि के?
हजुर
नत्र रक होइन, पप मोडर्न पनि त छन् नि।
हजुर हजुर। बाबाले देउडा इस्टाब्लिस गर्नको लागि एकदमै धेरै दुःख गर्छेको हामीले आफ्नो आँखाले देखेका छौँ होइन।
देख्नु भएको छ
र त्यही देउडालाई चाहिँ यसरी बिगारेर चाहिँ मिडियाहरूमा चाहिँ ल्याएको प्रस्तुत गरेको देख्दाखेरि चाहिँ मनमा एकदम नराम्रो लाग्थ्यो, कुटुक्क खान्थ्यो कि होइन, कस्तो चित्त दुख्थ्यो। अनि त्यही भएर चाहिँ देउडालाई चाहिँ प्रपर देउडा, प्रपर देउडा। अहिले त जुन गीत पनि गयाको भयाको गायाको भनेर गाउने बित्तिकै देउडा भनेर भन्नुहुन्छ उहाँहरूले होइन, तर त्यो गलत हो, त्यो चाहिँ देउडा होइन। प्रपर देउडा भनेको यस्तो हो, सिस्टमेटिक देउडा भनेको यस्तो हो भनेर चाहिँ अगाडि बढाउनको लागि चाहिँ म चाहिँ अब चाहिँ देउडै गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो लागेको हो मलाई चाहिँ खासमा।
भन्ने लाग्यो। वाह, क्या गजब, खुसी लाग्छ तपाईँलाई छोरीले आफ्नो बाटो पछ्याएको देख्दाखेरि?
मलाई यसमा यस्तो कुरा लाग्छ सर, मेरा आँखाका दुईटा नक्षत्र, एउटा नक्षत्र बेलायतमा बसिराखेको छ, उसको नाम हो सुश्रुत, अर्को नक्षत्र मैसँग छिन्।
हजुर। अर्को नक्षत्र यहाँ
यो लोकप्रिय कार्यक्रममा हामी छोरी र बाबुसँग हुँदाखेरि सर म साह्रै खुसी छु।
एकदम। अब उसले भनिहाल्यो आजकल बिगार्छन्, पप ऱ्यापमा पनि आया खाया गया राखेर देउडा बनाउँछन्। प्रपर एउटा देउडाको एक्जाम्पल सुन्नु न,
हजुर, मैले 2034 साल कार्तिकको 14 गते रेडियो नेपालमा गाएको यो गीत, यसमा दुई थरी भाकाहरू मैले गाएँ। पहिलो भाका यो हो, संक्षेपमा।
हामी संक्षेपमा जाउँ हस्।
बौजोका कम्पनी माला, बौजोका कम्पनी माला, दाइ क्यान मास्ता हुने बाँझ, ओ बाँझ छुम्रेउली बाँझ, मन भन्या साउन कि रात, मन भन्या साउन कि रात, दन्त केही हाँस्ता हुने बाँझ, ओ बाँझ चुम्रेउली बाँझ, दन्त केही हाँस्ता हुने बाँझ, ओ बाँझ चुम्रेउली बाँझ। यो 34 सालमा गाएको गीत।
वाह, अब यो यसको अर्थ तिमीले बुझ्छ?
अलिअलि नानो नानो बुझ्ने हौ
भनेको अलिअलि
भनेको म अलिअलि बुझ्छु।
नानु नानु भनेको उताको भाषा नि सर, नेपाली देवनागरिकमा लेखिएका गीत नै हुन्, यो अर्को भाषा होइन, नेपाली भाषा नै हो, तर नानु नानु भनेको थोरै थोरै भनेको
नानो नानो भाषामा थोरै थोरै भने अब भन।
म अलिअलि भनौँ के अरे बाउजूका कम्पनी माला भनेको भाउजूको कम्पनी माला, अब कम्पनी माला भनिन्छ नि होइन, यो पनि कम्पनी माला हुनसक्छ।
हो।
हो कम्पनीमा
सो बाउजूका कम्पनी माला भनेर भाउजूको कम्पनी माला, अनि दन्त क्याना हाँस्दा हुन् बाज भनेको दाँत देखाएर कस्तो मजाले हाँसेको हो।
दाँत
म गलत भएँ?
यसमा अलिकति करेक्सन यसरी गर्नु पर्ला छोरी।
हजुर।
बौजुका कम्पनी माला दाइक्याना मास्ता हुन्। अब सुदूरपश्चिमाञ्चलमा के छ भन्नुहुन्छ भने संक्षिप्त रूपमा अलि रमाइलो गर्ने, अलिकति दसैँ तिहारको बेला पनि अलिकति तास खेल्ने, कौडा खेल्ने, होइन, रमाइलो गर्ने।
रमाइलो गर्ने,
गर्दा गर्दै कम्पनी माला भनेको चाँदीको माला अहिले पनि लगाउने चलन छ, बुढापाकाहरूले, हाम्रो आमाहरूले लगाउनुहुन्थ्यो माला, कम्पनी चाँदीको माला, होइन।
हो।
त्यो माला पनि मास्नुभयो जुवा खेलेर।
जुवा खेलेर।
हजुर, तैपनि ती महिला वर्गहरू, ती चेलीबेटीहरू, ती आमाहरू धेरै हाँस्नुहुन्छ। मन भने साउनको रात छ, साउनको पनि औँसीको रात कति कालो हुन्छ, झन् त्यसमा पानी परेपछि त कस्तो हुन्छ त्यो प्रकृति।
वाह, कालो हुन्छ
औँसीको रात अँध्यारो रात, मन त्यस्तो अँध्यारो भए पनि दन्त हाँसाका छ। दन्त भनेको हाम्रा दन्त पङ्क्तिहरू, तैपनि यो रमाइलो संस्कृति, यो आफ्नो श्रीमानसँगको परिवारसँगको कति साथ छ, रमाइलो छ, सार्थक यही हो।
दाँत साथ। अब यो त के भनेदेखि तपाईँको अब पृथ्वीनारायण शाहको पालादेखि नै यी शब्दहरू प्रयोग भइआएका हुन् नि, होइन?
हजुर, बिल्कुलै
जस्तो भानुभक्तको पालामा पनि, रामायणमा पनि भयो, होइन?
रामायणमा
अब हामीले यो आया गया खाया होइन भन्ने त त्यो बेलादेखिको कन्टिन्युटी सुदूरपश्चिममा चाहिँ र मध्यपश्चिममा चाहिँ भयो, होइन?
हजुर
यता चाहिँ अब नेपालीले बढी प्रभाव परेर त्यो अलिकति ओझेलमा परेको हो।
प्रभाव पर्यो। अलिकति होइन, एउटा त साह्रै दूर प्रदेशमा छ, बझाङ, बाजुरा, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा।
तपाईँ पनि बझाङबाटै होइन त?
म बझाङ, जहाँ मानवतावादी राजा जय पृथ्वीबहादुर सिंह जन्मनुभयो, म त्यही ठाउँमा जन्मेको मान्छे।
ओके, जन्मिएको मान्छे
माथि साइपाली हिमाल, तल सेती नदी, बिचमा म जन्मेको भूभाग भनौँ न। त्यति सुन्दर छ हुम्ला जुम्ला कर्णाली, त्यति सुन्दर छ।
तर धेरै टाढा छ, राज्यबाट धेरै पछाडि परेको छ, हरेक कुरामा पछाडि परेको छ, विकास छैन।
त्यही पछाडि छ
बल्ल बल्ल बाटो गएको छ, बाटो नभई केही नहुँदो रहेछ सर। बाटो सँगसँगै हाम्रो देउडा पनि सँगसँगै राजधानी आएको
आएको। अनि भाषा चाहिँ बिस्तारै त्यसरी ओझेलमा परेको होइन त।
परेको।
तिमीलाई बाबाको सुनेको तिमी भनी है,
नो वरिज,
बाबाले छोरीसँग कुरा गर्न गाह्रो क्या है, कहाँ के लेभल मिलाउने भनेर
केही छैन,
यही त विशेषता।
म हजुरलाई अङ्कल भन्छु नि, त्यही त हो।
त्यही त। अन्त तिमीले बाबाको चाहिँ अब त्यो गाइरहेको सुनिरहेको हुन्छ सधैँ होइन होइन, अब कुन चाहिँ सबभन्दा चाहिँ टची, आहा यो चाहिँ मलाई छोयो भए यो देउडाले भन्ने चाहिँ कुन छ लगाइदेऊ न, वान एक्जाम्पल उहाँको।
हजुर, त्यस्तो धेरै छन् अङ्कल होइन। वान एउटा छ जुन चाहिँ आमु र बाबा, मेरो आमु प्रार्थना खनाल, आमु र बाबाले सँगै गाइबक्सेको गाना छ, जुन चाहिँ हामीले रिरेकर्ड पनि गऱ्यौँ, तर अहिले चाहिँ बजारमा हामी ल्याउन सकेनौँ कुनै टेक्निकल कारणले गर्दाखेरि।
ओके,
जुम्ला जाच्यो जुम्लेलीले अ बन जाच्यो बर्माले धक्कु थ, तिम्रो रूप हेर्न पाऊ अ यही मेरा कर्मले धक्कु थ, मिर्युली पिउली सुखी सम्झना मोती अ, मिर्युली पिउली सुखी सम्झना मोती अ।
वा आनन्द लाग्छ छोरीले गाएको सुन्दा।
साह्रै आनन्द लाग्दो रहेछ सर।
अनि यो देउडामा नि त्यो नाच हुन्छ नि जुन हामी डेढ कदम भन्छौँ होइन, अनि खुट्टा मात्रै हल्लिन्छ होइन त्यो नाच, बट मन त भित्र अब के के हल्लिन्छ होइन।
हजुर, डेढ कदम होइन, मन पनि हल्लिन्छ।
तर अब त्यो चाहिँ अलि त्यसको अर्थ चाहिँ केही छ, मतलब हामीले बुझ्न खोजेको मलाई नि त्यो हजुर त्यो डेढ कदम अघि डेढ कदम पछि त्यो बताइदिनुहोस् न दर्शकले।
धेरै ठुलो अर्थ छ सर। हजुर, म निवेदन गर्छु, देउडा भनेको सङ्लो साहित्य हो, अलिखित महाकाव्य हो।
संक्षेप। हजुर
यो लिखित रूपमा नआएको, गायनका रूपमा आएको, अहिले त अब बिस्तारै आउँदैछ।
हजुर
यो छन्दबद्ध गीतको एउटा सार हो, साहित्यको एउटा सार हो, गीती काव्यको एउटा सार हो। देउडा गीत बन्नको लागि दुईटा गीतका लाइन अति आवश्यक छ बन्नको लागि।
हजुर
एउटा लाइनमा 14वटा अक्षर हुनुपर्दछ।
14।
हजुर, अर्को लाइनमा पनि 14वटा अक्षर हुनुपर्दछ। 28वटा अक्षरको संयुक्त आकारको देउडा गीत बन्दछ। पहिलो अक्षरले कुनै कुराको झझल्को दिन्छ, सन्देश, जसलाई हामी रविवार भन्छौँ, सन्देश दिन्छ। दोस्रोले त्यसलाई पूर्णता दिन्छ। जस्तो यो गीत गाउँदाखेरि एकदमै अनुशासनमा बसेर गोलाकार हातमा हात समातेर गोडाको कदममा एक कदम अगाडि आधा कदम पछाडि, र त्यसमा पनि पहिले दाहिने गोडा चल्दैन सर, पहिले देब्रे गोडा चल्छ।
ए गोलाकार, त्यही त पछाडि। ए
जस्तो खेलका धेरै लयहरू छन्, धेरै भाकाहरू छन्, जसलाई हामी भाक्या भन्छौँ।
त्यही त वाक्य।
म निवेदन गर्छु, छड्क्या नन्द केश हाल बाउजू तोडीका तेल, छड्क्या नन्द केश मेरा माइत्या देश, धान पाकी पहेँलो भइगयो मेरा माइत्या देश, मेरा माइत्या देश, धान पाकी पहेँलो भइगयो मेरा माइत्या देश।
मेरा माइत्या देश धान पाकी पहेँलो भइगयो, मेरो माइत्या देश धान पाकी पहेँलो भइगयो, मेरा माइत्या देश।
यसको अर्थ के हो भने यहाँ नन्द र भाउजूका बीचमा कुनै जात्रामा जाने कुरा चलिराखेको हुनाले कपालमा तेल लगाउने कुरा आएको छ। तिमी तेल हाल म कोरिदिन्छु भन्ने कुरा आएको छ नन्द र भाउजूका बीचमा।
ए
हजुर, मेरा माइत्या देश धान पाकी पहेँलो भइगयो, अथवा म जन्मेको मुलुकमा धान पाकेर लहलहाउँदो भएको छ। यसरी कुराहरू आउँदै जान्छन्।
हजुर
एउटा डेउडिया भनौँ न, एउटा मुख्य त्यो गीत रचना गर्ने आँसु कवि हुन्छ, त्यो गीत भट्याउने अरूहरू हुन्छन्।
हजुर
त्यो व्यक्तिले सवाल जवाफका रूपमा दोहोरो हुन्छ।
अनि पछि
हामी हातमा हात पैतालामा पैता मिलाएर हामीले बडा मजासँग, हजुरले पनि हेर्नुभएको होला,
ए त्यसको मजाले तपाईँले हजुर हेरेको छु, धेरै फलो गरेको छु देखि सबै हो।
भूपू प्रधानमन्त्री शेरबहादुर देउबा, भूपू प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दसँग हामीले देउडा खेलेका छौँ। उहाँहरूलाई बोलाएर भीम रावल, लेखराज भट्ट, होइन,
भीम रावलदेखि होइन हेरेको छु। तर मलाई एउटा तपाईँले भन्नु कति धनी छ हाम्रो संस्कृति है, त्यति टाढाबाट पनि यति दुःख सुख आँसु पीडा बिछोड मिलन सबै चिज यही गीतको माध्यमबाट अभिव्यक्त हुन्छ होइन।
एकदम
तपाईँले मन पनि हल्लिन्छ भन्नुभयो अघि, मन हल्लिने चाहिँ कुन हो लौ न, सुन्नु न एउटा।
हो। आहा सर,
ल त हल्लाउँ त मन।
उगाउँ न बाबा।
बडा कारुणिक गीत पनि छ यो। गोरु बाख्रा चराउन कि सारा ढुङ्ग्री सेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया, सरकारी बन्छ कि रूप स्यामेरिया, तम्रो पनि मेरा जसो सारा ढुङ्ग्री सेरिया, हौसिया मन छ कि रूप स्यामेरिया, हौसिया मन छ कि रूप स्यामेरिया, तम्रो पनि मेरा जसो सारा ढुङ्ग्री सेरिया, हौसिया मन छ कि रूप स्यामेरिया, हौसिया मन छ कि रूप स्यामेरिया।
रूप स्यामेरिया हौसिया मन छ कि रूप स्यामेरिया ढुङ्ग्री फेरिया।
अब सुदूरपश्चिम र मध्यपश्चिमको त धेरैले बुझ्छन् यस्तो शब्द होइन, यो अर्थ चाहिँ तिमीले लगाइदेऊ त।
शब्द
गोरु बाख्राहरू चराउनको लागि चाहिँ सरकारी वन छ कि प्राइभेट वन छ कि कस्तो वन छ होइन, कहाँ छ के छ भन्नु खोजेको हो।
कहाँ चराउने?
अनि त्यसपछि के अरे तिम्रो पनि मेरो जस्तै हौसिया होइन, हौसिलो खुसिलो हसिलो खसिलो मन छ कि ढुङ्ग्रो जस्तो जस्तै मन छ, कस्तो
खुसी आऊ देउडा खेलौँ।
ए
छ आऊ देउडा खेलौँ होइन, त्यस्तो भन्नु खोजेको। अब यसले त मन त हल्लिने भयो।
वाह, त्यही त्यही नेचुरल।
यो ढुङ्ग्री सेरिया, ढुङ्ग्री सेरिया भनेको यो चाहिँ भनौँ कर्णाली अञ्चलको अत्यन्त रमणीय भूभाग,
आहा,
त्यो भागलाई ल्याएर त्यसका शब्दहरू बिचमा राखेर यसलाई भाक्या भन्छन्।
हजुर।
विविध भाकाहरूमा धेरै शब्दहरू लयहरू मिलाएर गाइन्छ सर,
अब त्यहाँका मानिसहरू त धेरै नै होइन भारततिर कामको लागि होइन, अनि अथवा सेनामै पनि होइन जाने अब पहिलेदेखिकै चलन छ।
हो नि? हजुर।
त्यसैले त्यतातिरको त्यो भावनालाई व्यक्त गर्ने के बिछोडको होइन, अब घर छोडेर जानु पर्यो अर्काको देशमा काम गर्न होइन। एउटा त के लाहुरे, लाहुरे के भन्ने नि गीत छ नि एउटा तपाईँको होइन?
लाहुरे छ, त्यो धेरै पहिले मैले गाएको थिएँ, ठ्याक्कै शब्द चाहिँ आएको छैन।
अँ अँ
जमानामा गाएका धेरै अहिलेको भन्दा पनि त्यो ओल्ड is gold भन्छ नि।
अफकोर्स होइन, त्यो भयो होइन।
हजुर
त्यस्ता फिलिङ मतलब यो बिछोडका गीतहरूको चाहिँ हामीले मन छुने त छोयौँ सुन्यौँ होइन, त्यो बिछोड होइन, पीडा होइन को छुट्टिएका छुट्टिँदाको अवस्थाको त्यस्तो कुनै छ सुनौँ न एउटा।
हजुर। आहा छ नि सर, म हजुरलाई निवेदन गरौँ है त।
त्यही मलाई हजुर।
यसलाई ठाडी भाका भन्छन्।
ठाडी भाका, यो चाहिँ ठाडोमा गाइन्छ होइन,
ठाडी भाका यसमा सिधै कानमा हात लाएर सर मजासँग आँखा चिम्लेर एकान्तमा जहाँ गाईबस्तु चरिराखेका हुन्छन्, गोठालो जाँदाखेरि काम गर्ने काम गरिरहेका हुन्छन्, नदी नालाहरू बगिरहेका हुन्छन् कल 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 गरिकन, माथि यसो हिमालतिर हेऱ्यो भनेदेखि आहा मै खाउँला जस्तै हिमाल है, र घाम लागिरहेको छ।
गोठालो जाँदा होइन, बाजा साजा नि हुँदैनन् है। ल त ल, हामी कल्पना मात्रै गर्न सक्छौँ यहाँ बसेर होइन।
ल यस्तो छ सर। सल्ली चौथाइ चौथा क्यारुस्या घाम लागि आयो, ए सल्ली चौथाइ चौथा क्यारुस्या घाम लागि आयो, हजारीका घोता मेरो माया राखी राखे, ए हजारीका घोता मेरो माया राखी राखे, ए दुई हात तिन बाला धामीले धामी जिउका, ए राति भन्दा दिन काला दुखारी हुनाले हो कि, ए राति भन्दा दिन काला दुखारी हुनाले हो कि कठैदैन।
सुन्दै पनि सुन्छ कि मनै
त्यो मैले चाहिँ एउटा कुरा के याद गरेँ भने होइन, मलाई 8-9 मा पढ्दाखेरि आनन्द गुरुले देउडा नै गा अनि एकदम राम्रो तेरो रियाज हुन्छ भनेर भन्छ कुरा चाहिँ मलाई अहिले रिलेट भइरहेको छ।
अच्छा
म चाहिँ बिहान उठेर मलाई बाबाले जहिले पनि सस्टेन नोट चाहिँ प्र्याक्टिस गराइसिन्छ होइन, सारेगम सस्टेन मात्रै गराइसिन्छ। भनेपछि हामीले यो गीत मात्रै प्र्याक्टिस गऱ्यो भने त झन् सस्टेन नोटको कति प्र्याक्टिस हुन्छ होला जस्तो लाग्यो क्या मलाई चाहिँ।
त्यही त, कस्तो सुन्दै पनि मनभित्रै नै होइन त्यो पसेको
हजुर सर,
हजुर।
जस्तो त्यो फिलिङ हुन्छ। साह्रै खुसी लाग्यो आज बाबा छोरी दुवैसँग। नन्दकृष्णजी श्रृङ्खला दुवैसँग यति कुरा गर्न पायो, छोटो छ, धेरै कुरा गर्न सकिनँ। जाँदा जाँदै चाहिँ अब एउटा जोइन्ट सुन्नु न, बाबा छोरीको
जोइन्ट ओके।
गलबन्दीमा रात भएको।
लास्ट अब फर the road भन्छौँ नि हामी है।
मैले त धेरै गीत गाउला भन्ने सोचेको थिएँ।
मेरो त 20-22 मिनटको कार्यक्रम, कति एक धन्य कुरा पनि गर्नु पर्यो, त्यसैले अन्तिम होइन, तर छोटो हुनुपर्छ, छोटो अति नै मिठो हुन्छ नि त,
हजुर
हो, एकचोटि गिटारमै
त्यसैले धेरै चाहिँदैन। ल
गलबन्दीमा रातो धागो, गलबन्दीमा
ट्राई गरौँ ल।
जेमा ट्राई गरौँ।
रातो धागो। ओके
अलिकति
यो चाहिँ हाम्रो विदाई यहाँहरूको तर्फबाट।
हजुर हजुर।
माइनरमा छ होइन।
डाँडा मियो खला चिरिपा दाउरा बाल्पा आगो, खैरा मुसले छ कि गलीबन्दीमा रातो धागो, खैरा मुसले छ कि गलीबन्दीमा रातो धागो।
डाँडामी ओखल हाल्या चिर्पा दाउरा बाल्पा आगो, खैरा मुसल छ कि गलबन्दीमा रातो धागो, खैरा मुसल छ कि गलबन्दीमा रातो धागो, ट्यु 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 ट्यु।
यहाँ सबै निकाइ छौँ बेलो, चिरिपा दाउरा बाल्पा आगो, त्यहाँ गात कुशलै छ कि गलीबन्दीमा रातो धागो, त्यहाँ गात कुशलै छ कि गलीबन्दीमा रातो धागो।
चिर्पा दाउरा बाल्पा आगो, त्यहाँ कुशल छ कि गलबन्दीमा रातो धागो, त्यहाँ कुशल छ कि गलबन्दीमा रातो धागो।
माया मानी दूर बासो, चिरिपा दाउरा बाल्पा आगो, भइगयो भइगयो गलीबन्दीमा रातो धागो, भइगयो भइगयो गलीबन्दीमा रातो धागो।
दूर बासो चिर्पा दाउरा बाल्पा आगो, गलबन्दीमा रातो धागो, भइगयो भइगयो गलबन्दीमा रातो धागो।
वाह, ल आज पक्कै पनि दर्शकहरूलाई पनि अति नै रमाइलो लाग्यो होला यहाँहरूसँगको यो भेटघाट।
Thank you.
र सधैँ नै यसै गरी यत्रो वर्ष त गर्नुभयो होइन, हाम्रो दूर दराजका यी शब्द, सङ्गीत, लयलाई यसै गरी नेपाली जनमानसमा र अन्तर्राष्ट्रिय जगतमा पनि पुर्याउँदै जानुहोस् नन्दकृष्णजी, र साथै आफ्नी छोरीलाई पनि यति राम्रोसँग अगाडि बढाएर यही क्षेत्रमा लगाइरहनु भएको छ। यहाँहरूका भविष्यका दिनहरूका लागि हामी सबैको तर्फबाट शुभकामना छ।
हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन, हिउँ भक्ति मालिका पड्डो पाटन पुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन, साई दुरै म पनि दुरै माया दुरिँदैन।
पाटन पुरिँदैन, साई दुरै म पनि दुरै, माया दुरिँदैन, माया दुरिँदैन।
झ्याम्म झ्याम्म।
झ्याम्म झ्याम्म।
झ्याम झ्याम।
धन्यवाद।
नमस्कार।
Thank you so much.
Thank you.